यदि राजनीतिक हस्तक्षेप भएन भने होइन, जसरी 11 दिनभित्रमा यो हत्यारा पत्ता लाग्यो, हत्या पछाडिको कारण पनि अवश्य खुल्नेछ। यो पैसा अथवा लुटपाटको लागि भएको हत्या जस्तो चाहिँ मलाई लाग्दैन। यसमा कुनै केही अन्य कारण हुनसक्छ। कुखुरा काट्न त मान्छे दुईजना चाहिन्छ, खसी काट्न दुईजना चाहिन्छ होइन। मान्छे काट्नु भनेको, मान्छे मार्नु भनेको त धेरै ठुलो कुरा हो नि त। पैसा खाने बाटो हो क्या यो। सिसी क्यामेरा कसले फिट गरायो, यसको सञ्जाल कहाँ छ, जसले हेर्छ उनीहरूले गरायो क्या यसलाई। म यो ठोकेर भनिदिन्छु। रवि लामिछानेलाई जित्नुपर्छ भन्ने मनमा लाग्यो, म आफ्नै खर्चले गरेँ। चितवनमा नि मेरो कैयौँ साथीहरूलाई जुलुसमा भयो भने जा भोट हाल्नु नपाउने भनेर म आफ्नै खर्चमा पठाउँथेँ। त्यो त एउटा आफ्नो एउटा सहयोग हो, एउटा आफूले गर्न सक्ने सहयोग, सद्भाव भन्छु म त्यसलाई। यो गणतन्त्र होइन, यो गाँडतन्त्र भन्नुहुन्थ्यो होइन, त्यस्तै लाग्छ। गाँडतन्त्र मात्र होइन, यो छाडातन्त्र भइरहेछ कि। जोसँग अलिकति पावर छ, अलिकति होइन पैसा छ, उनीहरूले जे गरे पनि हुने जस्तो भइसक्यो कि। मान्छे मार्नु त अहिले त चुड्की बजा भरमा भइसकेको छ। अब यो चिजलाई रोक्नको लागि कानुन कडा हुनुपर्छ क्या। यदि कानुनलाई कुनै पनि देश होस्, नेपाल मात्र भन्दिनँ म, कुनै पनि देशमा होइन कानुनसँग मान्छे जब डराउँदैन नि तब यस्तो घटनाहरू घटि नै रहन्छ क्या। रवि लामिछानेलाई जिताउनको लागि, उसको पार्टीको प्रमोसनको लागि 513वटा इन्टरभ्यू मैले दिएको छु। यो समेत 514वटा भयो, यो बारेमा नि बोलेपछि 514वटा इन्टरभ्यू गर्न मेरो कति पैसा खर्च भयो होला?
ओके। दर्शकबिन, पछिल्लो समय दिनदहाडै मानिसहरू खसी बोका काटिए काटिन थालेका छन् र अहिले पछिल्लो समय निरा आचार्य पाण्डेको जसरी हत्या भयो, हत्या पछाडि आज मात्र 11 दिन बितिसके पछाडि हत्यारा सार्वजनिक गरिएको छ र यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियालाई र मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई नमस्ते।
ओके, तपाईँले यो भनिरहँदाखेरि जसरी समाजमा घटिरहेका घटनासँग सम्बन्धित रहेर बुलन्द आवाज निकाल्ने तपाईँ पनि एकजना व्यक्ति हो। जसरी निराको हत्या भयो, हत्या सँगसँगै आज 11 दिन पछाडि ती हत्यारा सार्वजनिक गरिएका छन्, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
म नेपाल प्रहरीलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले पहिलेदेखि नेपाल प्रहरीको जहिले पनि तारिफ गर्ने कारण यही हो। वर्ल्डमै यो इन्भेस्टिगेसनमा चाहिँ होइन नेपाल प्रहरी चाहिँ टप 5मा पर्छ अरे होइन। त्यसको ज्वलन्त उदाहरण यो निरा आचार्य हत्याकाण्ड पनि हो होइन। 11 दिन बित्न नपाउँदै नेपाल प्रहरीले हत्यारा, उहाँ एउटा बाउन्सर पनि हुनुहुँदो रहेछ पहिला कुनै रेस्टुरेन्ट अथवा होटेलको होइन, उहाँलाई सार्वजनिक गर्नुभएको छ। यसको लागि म नेपाल प्रहरीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँ जसरी बाउन्सर हुँ भन्दैमा यसरी दिनदहाडै मानिसहरूको ज्यान लिन मिल्छ भने?
कहाँ मिल्छ बाउन्सर भनेको त अझ त्यो रेस्टुरेन्ट अथवा दोहोरी अथवा कुनै पनि ठाउँमा कतै झगडा पऱ्यो भने त्यहाँ मिलाउने होइन, त्यो लफडा हुन नदिने बाउन्सरको खास काम त त्यो हो नि त। तर यो बाउन्सर कुन टाइपको बाउन्सर हो होइन, अब दिन दहाडै हत्या गरेको छ।
तर यी बाउन्सर, यी विनोद विश्वकर्मा जो यी बाउन्सर पनि हुन् र विनोद विश्वकर्मा, हजुर।
नाम के अरे, के विश्वकर्मा भन्ने सुनेको थिएँ, विनोद हो। हो, विनोद विश्वकर्मा जस्तो मान्छे अब के सोध्ला सोध्नु त।
ओके, जसरी अब दिनदहाडै यसरी बाउन्सर भएकै आधारमा यसरी हत्या गरिएको हुनसक्छ वा लुटपाट, यो जसरी एउटा सिक्री पनि हराएको, त्यो सुन पनि बेचिएको भन्ने छ, जसरी हत्या गरिसक्यो भने उनी रातारात यहाँबाट फरार भएर झापा जान्छन्। झापाबाट जसरी आज मात्रै प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याइ पुर्याएको छ। अब यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ?
मैले त्यो सुनेअनुसार र बुझेअनुसार चाहिँ होइन, 1 तोलाको सुनको सिक्री अनि 1000-1200 कति समथिङ पैसा पनि लिएर गएको छ अरे होइन।
पक्कै पनि।
यो पैसा अथवा लुटपाटको लागि भएको हत्या जस्तो चाहिँ मलाई लाग्दैन। यसमा कुनै केही अन्य कारण हुनसक्छ। त्यो चिज अब हत्यारा नै पत्ता लाग्यो भनेपछि होइन नेपाल प्रहरीले अवश्य नै हामी जनता माझ ल्याउनु नै हुनेछ होइन। कारण के हो भनेर सिर्फ यो लुटपाट त्यो 1 तोलाको सुनको सिक्री र त्यो 1000 1200 1500 लुट्नको लागि यो हत्या भएको जस्तो चाहिँ मलाई लाग्दैन। यसमा कुनै भित्री रहस्य चाहिँ हुनसक्छ,
तर आफैले हत्या गरेको स्वीकार गरे, तर यी एकजनाको मात्रै यो योजना हुनसक्छ या यस पछाडि अरू पनि व्यक्ति हुन सक्छन्?
पछाडि मान्छे हुनसक्छ। यतिकै गएर होइन दिउँसो गएर, मैले त्यो न्युजमा हेरेअनुसार होइन पहिलोचोटि गयो, फेरि फर्क्यो, फेरि सेकेन्डचोटि गएर हत्या गरेको देखिन्छ होइन।
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि पहिलोचोटि जाँदा उसलाई आँट आएन होला, मान्छे मार्न पनि त एकदम गाह्रो त गाह्रो छ नि त। कुखुरा काट्न त मान्छे दुईजना चाहिन्छ, खसी काट्न दुईजना चाहिन्छ होइन। मान्छे काट्नु भनेको, मान्छे मार्नु भनेको त धेरै ठुलो कुरा हो नि त। अनि ऊ फेरि दोहोऱ्याएर पनि गएको छ भनेपछि होइन, उसको निरा आचार्य भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँलाई मार्ने नियत उहाँको पहिलो स्पष्ट देखिन्छ नै होइन।
पक्कै पनि।
दोहोऱ्याएर तेह्राएर जानुको मतलब त्यही हो होइन। यसमा पछाडि कसको हात छ होइन, त्यो हाम्रो नेपाल प्रहरी एकदम सबल छ यस्तो कुराको लागि होइन। यदि राजनीतिक हस्तक्षेप भएन भने होइन, जसरी 11 दिनभित्रमा यो हत्यारा पत्ता लाग्यो, हत्या पछाडिको कारण पनि अवश्य खुल्नेछ। तर राजनीतिक यो के भन्छ, हस्तक्षेप भयो भने चाहिँ नेपालमा के पनि हुँदैन। फेरि
अब राजनीतिक घुसपेट होला या नहोला यसमा चाहिँ?
नेपालमा भन्न सकिँदैन, नेपालमा भन्न सकिँदैन। ऊ त्यो पहिला एउटा कुन चाहिँ डिआइजी आइजिपी खै केले पनि स्वाइनी मारेर उहाँ दामनको जङ्गलमा फ्यालाएको थियो नि त, त्यो पनि खै हाम्रो यहाँ न्यायाधीशले छोरो एक्लै भयो भनेर खै सजाय छुट दियो अरे।
पक्कै पनि।
एकदम अपराधै नगर्ने मान्छे चाहिँ जेलमा परिरहेको हुन्छन् होइन, हत्याको आरोपमा अथवा बलात्कारको आरोपमा, जसको प्रत्यक्ष उदाहरण छ पल शाह, सन्दीप लामिछाने। यहाँ त जे पनि पावर र पैसाको खेल हुन्छ है।
ओके, तपाईँ निरा
नेपाल प्रहरीलाई एकदम निष्पक्ष रूपमा छानबिन गर्न दिने हो भने चाहिँ जसरी 11 दिनमा पत्ता लाग्यो, अर्को 11 दिनमा कारण पनि पत्ता लाग्छ। यो चाहिँ ग्यारेन्टी हो, ठोकुवा हो मेरो।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी कुनै पनि घटनाहरू घटिसके पछाडि तपाईँ बुलन्द आवाज उठाइहाल्नुहुन्थ्यो, अब निराको यो हत्या भएको आज 11 दिन पछाडि हत्यारा पत्ता पनि लाग्यो, सार्वजनिक पनि गरियो, तर तपाईँ आज मात्रै बोल्दै हुनुहुन्छ होइन, किन हो खास?
मलाई यो बारेमा कसैले सोद्धा नि सोधेन होइन, त्यो भएर मैले बोल्दा नि बोल्दैन, म बोल्छु भनेर जाने कुरो नि भएन।
हजुर।
अहिले तपाईँहरूले कोसँग भेट भयो, तपाईँले यो बारेमा सोधिदिनु भयो, मैले बोलेँ। तर मैले यो घटनालाई फलो चाहिँ गरि नै रहेको थिएँ। मेरो एकजना साथी हुनुहुन्छ मित्र हरि उदासी, बङ्गारा झारिदिन्छु भन्ने होइन, बङ्गारा झारिदिन्छुको युट्युब च्यानलमा मैले हेरिरहेको थिएँ, अलिअलि थाहा चाहिँ थियो, तर बोलेको चाहिँ मैले पहिलो टाइम नै हो।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब दिनदहाडे यसरी मान्छे मार्ने आँट चाहिँ कसरी आउँछ जस्तो लाग्छ हौ तपाईँलाई?
यो के हो भने त्यो एकदमै यो एकदम छाडा भइरहेछ है। लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, तर यो खासमा होइन, कसले हाम्रो एउटा वकिल साहब हुनुहुन्थ्यो के बालकृष्ण नेउपाने भन्ने, यो गणतन्त्र होइन, यो गाँडतन्त्र भन्नुहुन्थ्यो होइन, त्यस्तै लाग्छ। गाँडतन्त्र मात्र होइन, यो छाडातन्त्र भइरहेछ कि। जोसँग अलिकति पावर छ, अलिकति होइन पैसा छ, उनीहरूले जे गरे पनि हुने जस्तो भइसक्यो कि। मान्छे मार्नु त अहिले त चुड्की बजा भरमा भइसकेको छ। अब यो चिजलाई रोक्नको लागि कानुन कडा हुनुपर्छ क्या। यदि कानुनलाई कुनै पनि देश होस्, नेपाल मात्र भन्दिनँ म, कुनै पनि देशमा होइन कानुनसँग मान्छे जब डराउँदैन नि तब यस्तो घटनाहरू घटि नै रहन्छ क्या। अब यो मान्छेले अहिले मान्छे मार्यो समथिङ के विश्वकर्माले, विनोद विश्वकर्मा, ऊ बिचमै आएर छुट्यो भने होइन, उसले पावर लगाएर पैसा पेलेर छुट्यो भने होइन, यस्तो अर्को विनोद विश्वकर्मा अर्को 10वटा निस्किन्छ।
विनोद विश्वकर्मा।
उनीहरूले नि मान्छे मार्छ, लुट्छ, पिट्छ, बलात्कार गर्छ। त्यही हो, अलिकति कानुन दह्रो हुनु पऱ्यो, त्यही हो।
जसरी निराको त्यो पोस्टमार्टमको रिपोर्ट अनुसार उनका गोप्य पार्टहरूमा धेरै पटक त्यहाँ चक्कु प्रहार गरिएको देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ?
ए गोप्य अङ्गमा खै अब उसले मार्ने ठाउँ त्यही पायो कि त्यसमा नि के कारण हुनसक्छ।
त्यो बाहेक अरू के
गुप्ताङ्गमै छुरी पटक पटक प्रहार गरेको भनेपछि होइन केही हुनसक्छ त्यसमा।
त्यहाँ अर्को रहस्य पनि हुनसक्छ?
त्यसमा रहस्य कन्फर्म छ, 100% छ। मलाई मनमा चाहिँ आइसक्यो तपाईँले सोद्धा सोध्दै, तर म अहिले भन्न मिल्दैन, किनभने यो प्रहरीले अनुसन्धान गरिरहेको केसमा होइन, मैले अघि पनि भनिहालेँ, नेपाल प्रहरी वर्ल्डकै टप 5मा पर्छ अनुसन्धानमा होइन।
के के आयो भनिदिनुहोस् न त।
त्यही भएर उहाँहरूले गर्ने अनुसन्धानमा जस्तै मलाई चाहिँ सुन्नासाथ आएको कुरा मलाई मनमा चाहिँ आइसक्यो। तर यो चिज नेपाल प्रहरी सबल छ, उहाँहरूले पत्ता लगाउनुहुन्छ र हामी जनतामाझ अवश्य नै चाँडोभन्दा चाँडो खुलासा उहाँहरूले नै गर्नुहुन्छ।
ओके, निराको त्यो पसल आसपासको कुरा गरौँ, जसरी त्यहाँ नजिकै रहेको सिसी क्यामेराहरू हुन्छन्, तर ती सिसी क्यामेराहरू चलिरहेका हुँदैनन्, तर यदि चलेको भए हत्यारा सजिलै पत्ता लाग्थ्यो नि त, आज 11 दिन त लाग्ने थिएन।
एकदम मेरो
यो विषयलाई कसरी हेर्नुहुन्छ?
एकदम मनको प्रश्न उठाउनु भयो भने एकदम धन्यवाद। यो चिज होइन मलाई पनि पहिलेदेखि लाग्छ क्या। केही समय अगाडि मेरो भतिजको सालो किरण केसीको बाइक दुर्घटनामा एक्सिडेन्टमा मृत्यु भएको थियो, थाहा होला नि, सलोन बस्नेतको सालो भाइ किरण केसीको बाइक एक्सिडेन्टमा मृत्यु भयो।
पक्कै पनि।
सबै ठाउँको सिसी फुटेज छ, जुन ठाउँमा बाइक एक्सिडेन्ट भयो, जुन ठाउँमा गएर त्यो बाइक ठोक्यो ट्रकमा, रोकिराखेको ट्रकमा, तिनीहरूको सिसी फुटेज छैन भन्ने एउटा उदाहरण थियो है। अर्को अस्ति भर 3-4 दिन अगाडि त्यही थानकोटमा त्यही हत्या हो, यो हत्याको पछि म आउला होइन, यो जुन दुर्घटना मैले भने सलोनको सालोको दुर्घटना त्यही नैकाभन्दा मुनि सतुङ्गलको बिचमा, त्यहीभन्दा अलिकति यता एक स्टेप यता सतुङ्गल भन्ने ठाउँमा अर्को त्यही उमेरको 21-22 वर्षको एउटा मेरो छोरो प्रवीणको साथी हो होइन, उसको नाम के अरे
रसिक रामजाली मगर। रसिक मगर।
रसिक मगर भन्नेको तिनै एक्सिडेन्ट भयो होइन, बिहान 8:30 बजे उसको नि स्पोर्ट डेथ भयो। सबैतिरको के अरे सिसी फुटेज छ अरे। त्यो जुन ठाउँमा एक्सिडेन्ट भयो नि, जुन त्यो गाडीले कुल्चेर उसको टाउको पाचक पुचुक पारेर गएको छ, त्यो ठाउँको सिसी फुटेज छैन भन्छ।
त्यहाँको छैन।
एकदम यो शङ्कास्पद कुरा भयो क्या,
जसै निराको पनि त्यहाँ त्यस्तै भएको छ।
हुनसक्छ यो कुरा चाहिँ हामीले उठाउनुपर्छ क्या।
अनि के देखावटी रूपमा राखेका हुन् ती सिसी क्यामेराहरू
जस्तै यो देखावटी होइन, पैसा खाने बाटो हो क्या। यो सिसी क्यामेरा कसले फिट गरायो, यसको सञ्जाल कहाँ छ, जसले हेर्छ उनीहरूले गरायो क्या। यसलाई म यो ठोकेर भनिदिन्छु।
निराको हत्याकाण्डमा पनि त्यहाँनिर रहेका सिसी
मैले निरा भनेर मैले निराको नि हुनसक्छ, उसको पनि हत्या भएको चिज छैन भनेपछि होइन, सबै चिज हुने, त्यही फुटेज नहुनेको कारण के हो त? त्यो पैसाको चलखेल हो क्या। ल हामीसँग यस्तो फुटेज छ, यति पैसा दिन्छस् कि हामी यो गरौँ भन्ने त्यो हुनसक्छ। मेरो मनको कुरा है, मेरो यो जस्तै मैले भनिहालेँ किरण केसीको एक्सिडेन्ट हुँदाखेरि सबै ठाउँको सिसी फुटेज छ, जहाँ ऊ उसको स्पोर्ट डेथ भयो त्यहाँको छैन भन्छ क्या। त्यसकै हप्ता 10 दिनपछि अर्को के मगर रसिक मगरको हप्ता 10 दिनपछि त्योभन्दा अलिकति माथिल्लो ठाउँमा एक्सिडेन्ट भयो, त्यहाँको सबै ठाउँको सिसी फुटेज छ, उसलाई जहाँनिर कुल्च्यो त्यहाँनिर सिसी फुटेज छैन भन्छ। यो यातायात व्यवसायीहरूसँग पैसा खाएको हो कि होइन? यिनीहरू अहिले त जे पनि सङ्घ नि त, स्कुलमा पनि सङ्घ, कलेजमा पनि सङ्घ, के अरे सरकारी अफिसहरूमा पनि सङ्घ, हरेकमा सङ्घ क्या। यो सङ्घले बिगारिरहेको छ क्या। अब यो निराको बारेमा पनि होइन, यदि यो सिसी फुटेज छैन भनेपछि यसमा गडबड छ, म आफैले भनिदिएँ गडबड छ।
केही न केही योजनाबद्ध तरिकाले यो घटना घटाइएको छ।
यो पैसा खान लाग्यो नेपालमा। यो भ्रष्टाचार भनेपछि यति महँगो लागेको छ होइन, मान्छेले नेताहरूलाई मात्र भन्छन्, प्रत्येक एक एक जनताहरू यहाँ भ्रष्टाचारमा लिप्त छन् क्या। पाएँ भने मैले नि खान्छु, तपाईँले नि खान्छ, उसले नि खान्छ, उसले नि खान्छ, जसले पायो त्यसले खाने के, सधैँ भन्ने कोही पनि छैन नेपालमा। पहिला पहिला वीर गोर्खाली भनेर चिनिन्थ्यौँ होइन, बहादुर भनेर चिनिन्थ्यौँ।
अब चाहिँ के, अहिले चाहिँ के भनेर चिनिन्छ?
अहिले पानीमा रुवा सब चोर गोर्खाली पनि नभनौँ, हामी जस्ता मान्छे केले गर्दा नेपाल टिकिरहेको छ होइन, न त जो पनि भ्रष्टाचारी के, सबै चिजको फुटेज हो भने त्यही ठाउँ चाहिँ फुटेज नहुने भन्ने हुन्छ त, यो गलत हो।
चोर गोर्खाली, चोर गोर्खाली अहिले चाहिँ।
यो यसमा के न के बिचमा कारण छ, पैसाको कारण हो। ल मैले भनिदिन्छु।
ओके, अब निराका ती हत्यारा सार्वजनिक गरिए पनि अब यसको अनुसन्धानको पाटो त अझै बाँकी नै छ। अब यदि निराका हत्यारा यी विनोद विश्वकर्मा नै हुन् भनेपछि यस्तालाई चाहिँ कस्तो खालको कारवाही दिँदा उपयुक्त होला त?
नेपालको अब कानुन अनुसार जे छ अब त्यही कारवाही होला। यहाँ फाँसीको सजाय छैन, यहाँ जन्मकैद हो। अब के हुन्छ कुनै, अब त्यो मुद्दा अनुसार हुन्छ क्या। यहाँ अलिकति पैसा पेल्न सक्यो भने त्यतिकै छुट्छ नेपालमा, छुटी पनि रहेछन्।
यो घटनामा पनि त्यस्तो नहोला हुन सकिँदैन।
अत भन्न सकिन्न के थाहा। अब त्यो विनोद विश्वकर्मा भन्नेको कतिको गाँड छ, कतिको पावर छ, त्यो अनुसारले थाहा हुन्छ। किनभने यहाँ न्यायाधीशहरूले, वकिलहरूले होइन चलिरहेको मुद्दामा सेटिङ के अरे करोडौँ करोडौँको बार्गेनिङ गरेको टेपहरू पनि सार्वजनिक भएको छ होइन, अडियो भिडियो सार्वजनिक भएको छ।
अडियो आउँछन्। पक्कै पनि।
यहाँ कोही सधैँ छैन क्या। हामी एकदम सोझा साझा नेपालीहरू चाहिँ एकदम कहाँ गएर के गर्ने भन्ने भइसक्यो क्या एकदमै।
ओके, तपाईँले भन्दा भन्दै मैले अर्को विषय पनि जोड्न चाहेँ। केही समय अगाडिको एउटा अन्तर्वार्ता, तपाईँको अन्तर्वार्ता एकदम विवादित बनेको थियो।
कुन चाहिँ
जसरी पत्रकारमाथि तपाईँले
ए
अराजक शैलीमा भनौँ या आफ्नो अभिव्यक्ति दिनुभएको थियो, यो चाहिँ खास के गरेर यो विवाद भएको हो?
होइन, अराजक थिएन त्यो, अराजक त त्यो क्यामेरा बन्द भएपछि भएको थियो, क्यामेरा अफ भएपछि होइन।
के यो भिडियो चाहिँ कहाँबाट खिचियो त? क्यामेरा बन्द भएपछि।
त्यो भिडियो अन्तर्वार्ता छन्जेल हामीले खिच्यौँ, त्यसपछि म आफैले मोबाइल टिभी बन्द गरेँ, त्यसपछि सबै क्यामेरा बन्द गर्न लगाएँ। त्यसपछि के भएको थियो, त्यो जुन ठाउँमा इन्टरभ्यू भएको थियो, के अरे
सिलौटो।
सिलौटो कटेजमा गएर सोध्नु होला, त्यहाँ भएको थियो, केही चिज भएको थियो, ठुलै चिज, ठुलै घटना भएको थियो।
त तपाईँ आफै भनिदिनुहोस् न, तपाईँ त एकदम आक्रामक शैलीमा देखिनुहुन्थ्यो त्यहाँ।
आक्रामक होइन, उसले त्यो सोधाइ नै मलाई गलत लागेको थियो कि। जस्तै रवि लामिछानेको तपाईँले सपोर्ट गर्नुहुन्छ, ज्ञानेन्द्र साईको सपोर्ट गर्नुहुन्छ, उनीहरूसँग कति पैसा खाछ भनेर सुरुमै सोध्यो कि रवि लामिछानेसँग म किन पैसा खानु? रवि लामिछानेलाई जिताउनको लागि उसको पार्टीको प्रमोसनको लागि 513वटा इन्टरभ्यू मैले दिएको छु। यो समेत 514वटा भयो, यो बारेमा नि बोलेपछि 514वटा इन्टरभ्यू गर्न मेरो कति पैसा खर्च भयो होला यो मङ्गीमा?
ओके ओके।
514 पटक भएको बारेमा मैले इन्टरभ्यू गरेको छु। 514 लाखौँ खर्च त मैले गरिदिएको छु त, किनभने एउटा नयाँ मान्छे आउनु पऱ्यो भनेर। ज्ञानेन्द्र साई पनि अस्तिको मङ्सिर 4को चुनावमा उठ्दाखेरि उसको सपोर्टमा म बोलि नै रहेको थिएँ। राम्रो मान्छेको सपोर्टमा जो नि बोल्छ नि, म मात्र होइन जो नि बोल्छ। अनि बोल्यो भन्दैमा तैँले पैसा खायो भन्छ मलाई। त्यही पनि मैले कन्ट्रोल गरिरहेको थिएँ। पछि अनि कुलमान घिसिङको कुरा निस्क्यो, ज्ञानेन्द्र साईको कुरा निस्क्यो, त्यहाँ पनि तपाईँलाई कुनै ज्ञानै छैन, कुलमान घिसिङ के हो अरे कसो हो अरे। कुलमान घिसिङ जे पनि हामीलाई यो लोड सेडिङ हटाउने मान्छे हो नि त, प्रचण्ड, कुलमान घिसिङ, जनार्दन शर्मा, अनि जसको नामले उसैलाई गाली गर्छ यार। अनि हुँदा हुँदा तपाईँ कुन पार्टीमा छ अरे? म कुनै पार्टीमा पनि छैन भने मैले। तपाईँ त्यसमा दैची हो भन्छ।
त्यसपछि मेरो पारा तातिहाल्यो, त्यसपछि झगडा पऱ्यो हो, लफडा पऱ्यो हो। अझ क्यामेरामा आएको थिएन, क्यामेरा पछाडि धेरै भएको थियो। किनभने कुनै पार्टीमा जानैपर्छ भन्ने छैन नि त। जस्तै म माओवादीको नेताहरूलाई पनि सपोर्ट गरेर आउँछु, कङ्ग्रेसको, एमाले होस्, राप्रपा होस्, होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, राम्रो मान्छेलाई सपोर्ट गर्ने हो। रवि लामिछानेलाई जित्नुपर्छ भन्ने मनमा लाग्यो, म आफ्नै खर्चले गरेँ। चितवनमा नि मेरो कैयौँ साथीहरूलाई जुलुसमा भयो भने जा भोट हाल्नु नपाउने भनेर म आफ्नै खर्चमा पठाउँथेँ। त्यो त एउटा आफ्नो एउटा सहयोग हो, एउटा आफूले गर्न सक्ने सहयोग, सद्भाव भन्छु म त्यसलाई।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी क्यामेरा बन्द गर्न लगाए भन्नुभयो तपाईँले, तर त्यो भिडियो चाहिँ कसरी लिक भयो त अनि?
छैन, त्यो डाङडुङको भिडियो कुनै नै आएको छैन, त्यो हामीसँग मात्र छ। मोबाइल टिभीमा चाहिँ मैले हालेको छैन।
तपाईँसँग चाहिँ जे होस् सुरक्षित छ त्यो भिडियो।
मसँग छ।
तपाईँले त्यसरी अलिकति हुन्छ नि समाजमा नपच्ने अपाच्य शब्दहरू त्यहाँ बोल्नुभएको छ।
छैन, केही पनि बोलेको छैन मैले भुत्रो भन्ने बोलेको छु, त्यो सेन्सर हुन्छ। मैले घन्टा भन्ने छ,
अर्को पनि छ, तर त्यो त समाजको लागि अपाच्य हो नि।
छैन, घन्टा घन्टा भने के हो, घन्टी। मैले फिल्ममा नि बोलेको छु,
जे होस् तपाईँ अलिकति यो टेक्निक चाहिँ लगाउनुहुन्छ होइन, कसरी त्यो शब्दबाट बच्ने भनेर।
त्यो त मैले फिल्ममा बोलेको छु, मेरो एउटा राष्ट्रिय डायलग जस्तै छ, तेरी म्या चिनी चियापत्ती छैन। त्यो पहिला धुमवानमा बोलेको थिएँ मैले एउटा डायलग होइन, त्यो बेला सेन्सरमा जुरुक्क उठ्नु भएको थियो क्या मान्छेहरू, तेरीमा भन्न साथ जुरुक्क उठ्नु भएको थियो, चिनी चियापत्ती भनेपछि हा हा गरेर हाँस्नु पर्थ्यो क्या, त्यस्तै हो।
अब यसमा चाहिँ कसो
मैले भन्न खोजेको त्यही हो होइन, मैले रिसले भनेको हुँ होइन, तर होइन नि त, रिस उठ्यो भने तेरीमा चिनी चियापत्ती भनेपछि मैले भन्न खोजेको त्यही हो, तर सेन्सर हुन्छ, चिनी चियापत्ती हो। अर्को फिल्ममा मैले बोलेको थिएँ के
अब यहाँ त डाइरेक्ट फटाफटी देखिन्छ नि त होइन, त्यो शब्द त ठ्याक्कै आउँछ नि त।
छैन, मैले घन्टा भनेको छु, भुत्रा भनेको छु, अनि अरू के भनेको छु, यही भनेको छु, यति नै हो।
अब माफी माग्नुहोस् न त, तपाईँलाई त कतिपयले गाली गरिरहेका छन्,
कसैले पनि गाली गरेन मैले, एकजनाले पनि गरेन।
नायक जस्तो मान्छे अराजक शैलीमा बोलेको छ, के गरे यो भन्ने पनि छैन।
अह छैन, एकजनाले पनि छैन, एकजनाले पनि छैन। त्यो पत्रकारको मान्छेले मात्रै भनेको छ। त्यो 12 भाइको फेरि को रहेछ थाहा छ? हामीले पत्ता लगाउँदै गएको यो 12 भाइ भनेको थियो रवि लामिछानेले, त्यही 12 भाइको कान्छो झड्केलो नाति रहेछ त, अहिले हस्पिटलमा छ।
नाता गोता पनि तपाईँ खोज्न भ्याउनु भयो तपाईँले।
मैले पत्ता लगाइसकेँ मैले त। अहिले जावलाखेलमा उपचार गर्दैछ अरे मेन्टलले। जयकिशन बस्नेतले को इन्टरभ्यू लिन जाँदाखेरि पागल भयो भनेर हस्पिटलमा उपचार गर्दैछ अरे। अहिले गयो, अहिले मेन्टल हस्पिटलमा पनि भेट्नुहुन्छ, अहिले जाँदा नि हुन्छ।
तपाईँ चाहिँ जानु भएन भेट्न?
म किन जानु त्यस्ताहरूले? त्यो बेलामा त्यो मान्छे त्यो पत्रकार भनाउँदोलाई होइन, मैले त्यही बेला भेटेको अरे, फर्स्ट टाइम भेटेको मैले। मेरो धेरै थुप्रै पत्रकार साथीहरू छन्, युट्युब चलाउने साथीहरू पनि थुप्रै छन्, फिल्मी मिडिया चलाउने पनि थुप्रै छन्, तर यही मान्छेलाई मात्र अहिलेसम्म मैले नभेटाएको छु। यो मान्छेले अरूलाई पनि धेरै पेल्थ्यो अरे क्या। यिनीहरूको काम चाहिँ के रहेछ भने होइन, पहिला पहिला अलिकति पैसा कमाउने काम के, चन्दाको धन्दा गर्ने, यो के के काण्ड ल्याउने, काण्ड ल्याएर यो बुढाबुढी मिलाउने, खै के के त्यहाँबाट पैसा खाने, अनेक काण्डहरूबाट पैसा कमाउने मान्छे रहेछ अरे भन्ने मैले सुनेको छु होइन। हो कि होइन थाहा छैन, पहिला कुन चाहिँ मिडियामा थियो त्यो पनि मलाई थाहा छैन, तर मलाई अन्य मेरा साथीहरूले भनेअनुसार चाहिँ होइन, यो काण्डहरू ल्याएर अनि को बिरामीहरू देखाएर पैसा कमाउने मान्छे हो अरे क्या। त्यति चाहिँ मैले बुझेको छु।
त ती
त्यसलाई मैले जे गरेँ ठिकै गरेको छु। त्यो मान्छे जयकिशनलाई पेल्छु भनेर आएको अरे मलाई, त्यसले यत्राको पेल्नु मलाई, त्यसलाई चाहिँ हेर उडेर लप्पु खुवाउँछु म, ए मोबाइल टिभीमै खुवाइदिएँ मैले, ए भाइ हेर तँलाई लप्पु खुवाइरहेको छु मैले।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि जसरी अब निराको हत्यारा जो छन् ती व्यक्तिलाई अब ती व्यक्ति सँगसँगै अरू पनि त्यहाँ संलग्न हुन सक्छन् नहुन सक्छन् भन्न सकिँदैन।
निराको त्यही हो, त्यो घटना बुझ्दाखेरि त्यहाँ यो विनोद विश्वकर्मा भन्नेको कि एउटा गहिरो के भित्री कारण हुनसक्छ कि चाहिँ उसलाई कसैले प्रयोग गरेको हुनसक्छ। मेरो हिसाबमा प्रहरीहरू छन् यार, हाम्रो नेपाल प्रहरी जिन्दाबाद, नेपाल प्रहरीले के गर्छ नि।
जे गर्छ नेपाल प्रहरीले गर्छ यो केसमा।
त्यो सिसी फुटेज हेर्ने मान्छेहरूलाई चाहिँ नेपाल प्रहरीले कारवाही गर्नु पऱ्यो क्या। यो सिसी फुटेजमा एकदमै घोटाला छ। नेपाल प्रहरीलाई म हातै जोडेर अनुरोध गर्न चाहन्छु, जुनसुकै घटनामा नि घटना भएको ठाउँको ल प्रत्येक घटना याद गर्नु होइन, सिसी फुटेजै हुँदैन। अस्ति एउटा सिंहदरबारमा एउटा मन्त्रीको के काण्ड थियो नि अर्थ मन्त्रालयमा, त्यो बेला नि त्यो बेलाको नि सिसी फुटेज थिएन अरे।
पक्का पनि बजेट भाषणको जनार्दन शर्माको
यो सिसी फुटेज जब चाहिने ठाउँमा काम लाग्दैन भने यत्रो खाना राख्नु सिसी फुटेज, हामी नेपाली जनताको रगत पसिनाको कमाइले किनेको सिसी फुटेज हो। त्यो सिसी फुटेज जडान गर्ने बेलामा पनि होइन करोडौँ अर्बौँको घोटाला खान्छन् फेरि सालाहरू।
घटना घट्दा साथ मुसाले लगिदिन्छ रे नि त, मुसाले खान्छ रे नि त फुटेज।
के भयो लानु मुसा, ए गाँठवाला मुसाले लान्छ गाँठवालाले। म नेपाल प्रहरीलाई होइन, कोही त होला नि यार बहादुर नेपाल प्रहरी, उहाँहरू आइदियोस् क्या। पहिलाको रमेश खरेल, सर्वेन्द्र खनाल, उहाँहरूको नाम कम्ता थियो, त्यस्तो मान्छे नेपाल प्रहरी निस्किनु पऱ्यो क्या। अब पनि कोही नेताले भने पाल नदिने क्या, भ्रष्टाचारी नेता छ भने
फेरि सरुवा भइहाल्छ नि त्यस्तो भयो भने, बढुवा रोकिन्छ, सरुवा गरिदिन्छ।
रोकिन्छ, नेपाली जनताले साथ दिन्छ नि त। पैसा मात्र सब ठुलो कुरो होइन क्या।
पैसा कमाउने हो भने जयकिशन बस्नेतले के के गर्दै गर्थे, एउटा जनताहरू दर्शकहरूको माया भए पुग्छ मलाई। पैसा कमाउने हो भने त एउटा ठुलो घर लिने वेश्यालय खोले भयो कि
तर
पैसै कमाउने हो भने।
नेपालमा त त्यो कानुनले दिँदैन त फेरि।
मैले नेपालमा भने हो र विदेशमा गएर जहाँ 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 त्यो स्वीकृति पाइन्छ रेड लाइट एरिया, पैसै कमाउने हो भन्नेको कुरा अरे नेपालमा छ नि अघोषित रेड लाइट एरिया कति छ, घर घरमा छ, ठाउँ ठाउँमा।
ए त्यति ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शक भन्दा नि म नेपाल प्रहरीलाई भन्न चाहन्छु, यो सिसी फुटेज किन गायब हुन्छ? जनता जान्न चाहन्छन् भन्थ्यो हाम्रो ऋषि धमलाजीले। म भन्न चाहन्छु जनता जान्न चाहन्छन् सिसी फुटेजको चाहिने ठाउँको सिसी फुटेज कहाँ गायब हुन्छ, कसले गायब गर्छ? नेपाल प्रहरीलाई म एकदम अनुरोध गर्न चाहन्छु यी सिसी फुटेज कन्ट्रोल गर्ने मान्छेहरूलाई होइन कोर्रै कोर्राले हान्नु क्या, सिस्नो पानी लगाउनु, यही भन्न चाहन्छु। हस्त नमस्ते।